न्याय पाउँछु कि भन्ने आशले म तपाईँसँग ज्ञापन पत्र लिएर तपाईँलाई बुझाउन आएको छु। अब अपराधी चाहिँ
हामीले काम गरेको छौँ। मैले बुझेको छु, मान्छेले झन्डै झन्डै बिर्सिसकेकै विषय हो यो 10-15 वर्ष।
वर्षसम्म समात्न नसक्ने अनि ऊ झन् पार्टीमा बढुवा हुँदै, केन्द्रीय सदस्य हुँदै, सुरक्षा विभागको प्रमुख हुँदै, अब हाम्रो परिवार सहारा भनेकै हाम्रो बुबा हुनुहुन्थ्यो। तर बुबा नभए पनि मम्मीले धेरै दुःख।
त्यसमा कुनै पनि किसिमको कम्प्रोमाइज पनि हुँदैन, कमी पनि हुँदैन।
भित्र हाम्रो सुरक्षा मैले महसुस पाएँ। त्यतिखेर गरेँ कि ए यहाँ त केही भयो भने खाम्ने त त्यहाँ त मान्छे ल्याएको छ नि त,
त्यस्तो किसिमको चाहिँ निर्देशन छैन। तर पनि त्यहाँ के भएको रहेछ म आफै बुझ्छु यसबारेमा। हस्,
न्याय पाउँछु कि भन्ने आशले म तपाईँसँग ज्ञापन पत्र लिएर तपाईँलाई बुझाउन आएको छु। अब अपराधी चाहिँ
हामीले काम गरेको छौँ। मैले बुझेको छु, मान्छेले झन्डै झन्डै बिर्सिसकेकै विषय हो यो 10-15 वर्ष।
वादीले संरक्षण गरिराखेको अपराधीलाई तपाईँ आएर होइन समाइदिनु भयो। यसमा हामीले अब न्याय पाउँछु कि भन्ने आशले म तपाईँसँग ज्ञापन पत्र लिएर तपाईँलाई बुझाउन आएको छु। अब अपराधी चाहिँ कुनै पनि राजनैतिक संरक्षणमा नछुटोस् होइन। पटक पटक राजनीतिक संरक्षणमा पहिला पनि समाउँदाखेरि छुटेको छ, अहिले चाहिँ उसलाई कारवाही होस्। मेरो पीडितको चाहिँ मैले श्रीमान नपाए पनि मैले न्याय पाओस् भन्ने आशा साथ तपाईँ कहाँ मैले ज्ञापन पत्र लिएर यही आशमा आएको छु। मैले अहिले अलि मलाई चाहिँ राहत पाए जस्तो, अलि मैले चाहिँ मन हलुको भएको छ, किनभने अहिले मैले न्याय पाउँछु कि भन्ने मलाई आश लागेको छ।
अब
योपालि चाहिँ
त्यसमा कुनै पनि किसिमको कम्प्रोमाइज पनि हुँदैन, कमी पनि हुँदैन।
अब हाम्रो परिवार सहारा भनेकै हाम्रो बुबा हुनुहुन्थ्यो। तर बुबा नभए पनि मम्मीले धेरै दुःख।
त्यसमा कुनै पनि किसिमको कम्प्रोमाइज पनि हुँदैन, कमी पनि हुँदैन। त्यस्तो किसिमको चाहिँ निर्देशन छैन। तर पनि त्यहाँ के भएको रहेछ म आफै बुझ्छु यसबारेमा। हस्,
भित्र हाम्रो सुरक्षा मैले महसुस पाएँ। त्यतिखेर गरेँ कि ए यहाँ त केही भयो भने खाम्ने त त्यहाँ त मान्छे ल्याएको छ नि त।
कुनै राजनीतिक दल हेरेर, कुनै व्यक्तिको शक्ति कहाँ छ भन्ने हेरेरको हिसाबले होइन, हाम्रो लागि न्याय के हो, सत्य जे हो, त्यसैमा हामीले काम गर्ने हो।
निष्पक्ष
केही जटिलता छ, काम गर्ने जटिलता छ, संरचनामा जटिलता छ, यही रिसोर्सेसमा हामीले काम गर्ने हो। एकजना फेरिने बित्तिकै सबै फेरिने त होइन। त्यस कारण म समय लाग्छ मलाई काम गरिरहेको छु, चिन्ता नगर्नुहोस्। हामीले इमान्दारीपूर्वक काम गरिराखेका छौँ होइन, चिन्ता नगर्नुहोस्, हामी छौँ। अब बाँकी हामीले सम्पूर्ण अनुसन्धान राम्रोसँग गर्छौँ। सबैलाई हेर्ने दृष्टिकोण हाम्रो एउटै हो, कसैप्रति आग्रह पूर्वाग्रह राख्नुपर्ने केही जरुरत नै छैन। त्यस कारणले होला कुनै टाइममा कोही राजनीतिक दलसँग आबद्ध भएका कारणले कसैले जोगाउने भन्ने होला। हामीले अहिले त्यस्तो कोही कुनै व्यक्ति जोगाउने होइन, हामीले मुलुक जोगाउने, व्यवस्था जोगाउने, जनता जोगाउने, न्याय जोगाउने हो। व्यक्ति जोगाउने भन्ने त हुनै सक्दैन। कोही निर्दोष छ भने उसलाई दोषी बनाउन दौडाउनु पनि परेन, दोषी कोही छ भने त्यो कुनै पनि हालतमा नघुम्नु भनेर हामीले काम गरेको छौँ। मैले बुझेको छु, मान्छेले झन्डै झन्डै बिर्सिसकेकै विषय हो यो 10-15 वर्ष अगाडिको घटना हो यो, होइन। ठिक छ, चिन्ता नगर्नु होला। जे जस्तो हुन्छ, कानुनले जे भन्छ त्यही अनुसारले हुन्छ, कानुनभन्दा माथि कोही पनि छैन। हामीले काम गरेको छौँ। मैले बुझेको छु, मान्छेले झन्डै झन्डै बिर्सिसकेकै विषय हो यो 10-15 वर्ष।
हजुर,
कुन टाइममा को मन्त्री हुँदा समाएको थियो, छोडेको थियो?
त्यतिखेर वामदेव गृहमन्त्री हुँदाखेरि बौद्धबाट समातेको थियो, अनि रातारातै पछि।
वामदेव।
नेपालखबर.com।